कलाकार, चर्चित कलाकार, सर्वप्रिय कलाकार आदरणीय दाजु सिद्धराम कटेल धुर्मुस कुञ्जना घिमिरे सुन्तलीज्यूका लागि एक पटक ताली बजाउन प्लिज जोरदार हल्लासँगै। Yes.
माइती पनि यसो
Ladies and gentlemen, huge round of applause. We have Kunjana Ghimire Suntali and Sitaram Kattel Dhurmus. Huge round of applause for him. धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिले असाध्यै रौनकता प्रदान गरिरहेको छ। केही शब्दहरू मुखारविन्द गरौँ, त्यस पछाडि आसन लिउँला। खोइ त म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु, जोरदार हल्ला गर्नुहोस् प्लिज।
नमस्ते रुकुम, नमस्ते मुसिकोट। कति सानो सानो मुसीहरू पनि आउनु भएको रहेछ। Love you. आम्मामा, म एकदमै खुसी भएको छु। किन थाहा छ? किनकि म मुसीमा आउन पाएँ नि त। सबैजनालाई उडी उडी चुप्पा। सन्चै हुनुहुन्छ? उतातिर सन्चै हुनुहुन्छ? होसले बस्नुहोस् है, अप्ठ्यारोमा बसिरहनु भएको छ जस्तो छ। विचार पुर्याएर बस्नुहोस्। हामीलाई पनि सन्चै छ, विशेष गरी मलाई सन्चै छ, अनि मेरो धुर्मेलाई पनि सन्चै छ। हेर्नु त मुसीकोट आउनुपर्छ भनेर कति ह्यान्डसम बनाएर ल्याएको छु मैले। आँखा लाउन चाहिँ पाइँदैन है, हुन्छ। Thank you. हजुरहरूको यो उत्साहजनक उपस्थिति देखेर हामी धुर्मुस र सुन्तली एकदमै धेरै खुसी भएका छौँ। धेरै धेरै धन्यवाद। अब एकछिनमा हामी धुर्मुस र सुन्तली भएर आउने नै छौँ। थाहा छ नि होइन धुर्मुस सुन्तली? टिभीमा हेर्नु भएको को कोले छ हात उठाउनुहोस् त। हो, त्यही धुर्मुस, धुर्मुस कट्टु थाहा छ नि? सुन्तली धोती थाहा छ? हजुर, एकछिनपछि हामी त्यही धुर्मुस कट्टु अनि त्यही सुन्तलीको धोती चोलोमा यो स्टेजमा, यो मञ्चमा आउने नै छौँ होइन? गर्मी पनि छ, मलाई थाहा छ, धेरै बेर भयो तपाईँहरू आउनुभएको। हामी पनि आउँदा आउँदै बाटो उति टाढाबाट आउनुपर्छ, गाह्रो छ नि त, हो कि होइन भन्नु त? काठमाडौँ र काठमाडौँदेखि हजुरहरूलाई भेट्न भनेर आएको हौ नि त, त्यही भएर उति टाढाबाट आएको छौँ। अब हाम्रो भेट भइसकेको छ, एकछिनमा हामी हाम्रो प्रस्तुति दिन आउने नै छौँ। तपाईँहरू हाम्रो प्रस्तुति अवधिभर आनन्दले बस्नुहुन्छ, हिँड्न पाइँदैन है त, प्रमिस। ओके, धेरै धेरै धन्यवाद। हामी एकछिनपछि धुर्मुस र सुन्तली बनेर यो मञ्चमा आउने नै छौँ, तर त्योभन्दा अगाडि हजुरहरूले एउटा बाचा गर्नुपर्छ। कस्तो बाचा भन्नुहोस् न? त्यो बेलामा चाहिँ अहिले देखिरहेको छु हजुरहरू सबैजनाले मोबाइलले भिडियो खिचिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? हो, यो भिडियो चाहिँ घरमा गएर पनि हेर्न पाइयो नि, हो कि होइन? अनि घरबाट आउन नभ्याउनु भएकोहरू, वृद्ध बा आमा जो आउन चाहिँ मन छ तर आउन सक्नुहुन्न, ए धुर्मुसे र सुन्तलीलाई सोधेको छ भन्दै आऊ आई भनेर पठाएको होला खबर छ। हो, ऊ बा आमाहरूलाई चाहिँ यो भिडियो लगेर देखाउनुहोस् अनि धुर्मुस र सुन्तलीले धेरै सोधेको छ भनिदिनुहोस् है। यो भिडियो चाहिँ आउन नपाउनेहरूको लागि हजुरहरूको मोबाइलमा हामीले बोलिदियौँ। अब धुर्मुस र सुन्तली बनेर आएपछि चाहिँ मोबाइलले कुनै पनि भिडियो खिच्न नपाई। ला कस्तो बोर लाग्यो नि, हो कि होइन? किन भन्दाखेरि पहिला सुरु त मोबाइलले यसरी खिच्नुभयो भने हामीले के बोल्दैछौँ, हामीले कस्तो कार्यक्रम दिँदैछौँ, हामीले के भनेर हँसाउँदैछौँ भन्ने कुरो तपाईँहरूलाई यादै हुन्न, ध्यान मोबाइलमा जान्छ। हो, सही हो? सही भन्नेले हात उठाउनुहोस्। मोबाइललाई साइडमै राखेर उठाउनु पर्छ नि त्यो बेलामा पनि, बुझ्नुभयो नि? त्यो हो फर्स्ट। र दोस्रो कुरा के हो भनेदेखि उति टाढा काठमाडौँबाट आएपछि खोइ मेरो मोबाइल देख्नु भएको छ? मैले मोबाइल ल्याएँ त? अह, म ल्याउँदिनँ। म ऊ त्यहाँ बसुन्जेल पनि को को आउनु भएको रहेछ, कस्ता हँसिला हँसिला अनुहारहरू रहेछ भनेर म त हेरिरहने हो। म मोबाइलले खिच्दिनँ, मनको आँखाले खिच्छु तपाईँहरूलाई। त्यसरी नै हजुरहरूले पनि हामीलाई नाङ्गो आँखाले हेरेर हाम्रो प्रस्तुतिमा यसरी नै रमाएर हाँस्नु भएन भने मजा आउँदैन, हो कि होइन? पहिला पहिला हामी कार्यक्रममा जाँदाखेरि यति धेरै मोबाइलै पाइँदैन थियो, हो कि होइन? किची किची गरेर डायलवाला मोबाइल हुन्थ्यो, त्यो मोबाइललाई टक्क साइडमा राखो, बुढाले फोन गर्यो भने कति गर्दा रहेछन् ए बुढाले पनि आज एक दिन त धुर्मुस सुन्तलीको कार्यक्रम हेर्छु भनेर उठाइँदैन थियो, हो कि होइन? अनि बुढीले फोन गरेर भने पनि यो बुढी कति किचकिच गर्नुहुन्छ, आज एक दिन म मोबाइल उठाउँदिनँ, धुर्मुस र सुन्तलीको कार्यक्रम हेर्छु भन्थे के त्यो बेलामा? त्यो बेला मोबाइल चलाइँदैन थियो। अहिले त अब मोबाइलमै छ संसार, मोबाइलमै छ दुनियाँ, विश्व घुम्न पाइन्छ मोबाइलबाट, हो कि होइन? त्यही भएर हामी मोबाइलमा हामी सबैजना व्यस्त छौँ, त्यो मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ, त्यसको लागि मैले पनि बुझ्छु। तर हाम्रो प्रस्तुति त्यति बेरको त्यो पौने घन्टाको प्रस्तुतिभरि चाहिँ हजुरहरूले मोबाइललाई, आमा बुवा हुनुहुन्छ भने वृद्ध आमा दिदीबहिनीहरूले चाहिँ मोबाइललाई पोल्टामा राख्ने त्यति बेला, बाहरूले चाहिँ अष्टकोटको गोजीमा, दाजुभाइ दिदीबहिनीहरूले मोबाइल पर्स केमा, पर्स पकेट केमा हुन्छ मोबाइललाई त्यसमा थन्काइदिने त्यो बेलामा हुन्छ। हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ, मलाई थाहा छ, हजुरहरूले यो कुरा मान्नुहुनेछ। हामी प्रस्तुति लिएर आइसके पछाडि मोबाइल देखाउन थाल्नुभयो भने हाम्रो ध्यान मोबाइलमा जान्छ, अनि हामीले के कार्यक्रम दिन आएको नि हामी बिर्सिन्छौँ। त्यस्तो भयो भने मजा आउँदैन। उति परबाट हजुरहरूलाई हँसाउन भनेर आएका छौँ, हो कि होइन भन्नुहोस् त? धेरै बुझेको हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ। र अर्को तेस्रो नम्बरको चाहिँ किन भन्दाखेरि धुर्मुस र सुन्तलीको काम भनेको हँसाउने हो कि होइन? हँसाउनलाई के गर्नुपर्छ? नाटक गर्नुपर्छ। अनि सुन्तलीले धोती लाएर त्यसरी बोल्छ कि बोल्दैन भनेर हेर्नुपर्छ कि पर्दैन नाङ्गो आँखाले? मोबाइलबाट हेर्नुलाई त घरमा गएर मेरी बासै पल्टा पल्टा हेर्नुहोस् न, आइहाल्छ नि, हो कि होइन? हो, नाङ्गो आँखाले धुर्मुसेले कसरी मर्छु कि क्या हो भन्दो रहेछ, सुन्तलीले बवाल कसरी गर्दो रहेछ भन्ने कुरा खुल्ला आँखाले हेर्नुपर्छ। तर चस्मा चाहिँ लाउन पाइन्छ नि फेरि, बुझ्नुभयो? र चौथो कुरा चाहिँ हामीले बोलेको डाइलग, हामीले भनेको डाइलग, बुझ्नुभयो नि डाइलग, त्यो डाइलग, हाम्रो प्रस्तुति, हाम्रो नाटक चाहिँ आज रुकुममा भयो भने भोलि अर्को ठाउँमा नि हुन्छ नि त, पर्सि अर्को ठाउँमा हुन्छ। हजुरहरू जस्तै हामीलाई माया गर्ने दर्शकले धुर्मुस सुन्तलीको नाटक अर्को ठाउँमा नि हेर्न आउनुहुन्छ नि त। अनि त्यहाँ जाँदाखेरि हजुरहरूले मोबाइलमा भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट्याउनु भयो भने हामीले कसरी नाटक देखाउने, अन्त विश्वभरि जान्छ, हो कि होइन? हजुर, त्यही भएर मोबाइलले खिच्न त पाइँदै नपाई, खिचेर हालेको थाहा भयो भने पनि हजुरहरूलाई फेरि फोन आउन सक्छ बन्द गर्नुहोस् भनेर। त्यसले फेरि आफ्नो फेसबुकलाई, आफ्नो युट्युबलाई, आफ्नो सामाजिक सञ्जाललाई असर पार्न सक्छ। त्यही भएर पहिल्यै भनिदिएँ कि हो कि होइन? अहिलेको चाहिँ जहाँ मन लाग्छ हाल्नुहोस्, विश्वभरि चिनाइदिनुहोस्, मलाई केही फरक पर्दैन। अहिलेको भिडियो जति हाले नि हुन्छ, फोटो खिच्छु भन्नुभयो भने पोज पनि दिन्छु म, यसरी जसरी भनौँ त्यसरी पोज दिन्छु। अहिलेकोलाई पाइयो, तर त्यति बेला चाहिँ मलाई तपाईँहरूको नाङ्गो आँखा चाहियो, बुझ्नुभयो? धेरै ज्ञानी हुनुहुन्छ। यति भएर सबैले मोबाइल थन्काइसके पछाडि हामी कपडा लाएर तपाईँहरूलाई नाटक देखाउन आउने नै छौँ। अब आज नारी दिवस, बोल्नुपर्ने त खास मैले मात्र हो, हो कि होइन? आज हाम्रो नारी दिवस पुरुषहरूलाई चुप गराउने दिवस हो कि कस्तो? तर कति पुरुषहरू देखेको छु मैले, पुरुषहरू नारी दिवसमा नारीहरूलाई सघाउन साथ दिन सुन्तली पनि एउटा नारी हो भनेर हेर्न आउनु भइरहेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पुरुष जहाँ पुरुष त्यहाँ नारी, जहाँ नारी त्यहाँ पुरुष हो कि होइन? हो, त्यही भएर हामी बराबर छौँ। र पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आज नारी दिवसको विशेष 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 शुभकामना, हजुरहरूको उत्तर उत्तर प्रगतिको कामना भन्दै भन्दै नारी दिवस भए पनि पुरुषलाई बोल्न दिन त छोड्नु हुँदैन, भरे घर जानुपर्छ, मारिहाल्छ नि फेरि घरबाट निकालिदियो भने के गर्नु, हो कि होइन? अबको आवाज अहिले एकछिनमा प्रस्तुति सकिया छैन नि, सुन्तली त आउँदैछ बाटोमा, बुझ्नुभयो नि? यो कुञ्जना आइसकेको हो, यो कुञ्जना घिमिरे आएको, सुन्तली बाटोमा आउँदैछिन्। अब अहिलेलाई चाहिँ धुर्मुस पनि बाटोमा आउँदैछन्, सीताराम कट्टेललाई दिन्छु है त यो माइक, हुन्छ? ल, thank you so much. फेरि पनि एकछिनमा भेट्ने नै छौँ।
धेरै धेरै धन्यवाद धुर्मुसेकी स्वास्नीलाई। रुकुममा आउँदाखेरि त थोरै बोल्ने मिल्ने भनेको यस्तो बोल्छिन् यस्तो बोल्छिन्, दक्षिण एसियामा यति बोल्ने श्रीमती कसैले खोजेर भेट्दैन होला। त्यस्तो बोल्छिन्, यति बोल्छिन् यति बोल्छिन्, राति निन्द्राका सुरमा पनि बोलिरहेकी हुन्छन्, यस्तो नि त यस्तो यस्तो गर्छिन्। साह्रै बोलक्कड श्रीमती, बोलिरहने श्रीमती बिहे गरेकोमा म धुर्मुसेलाई पनि बधाई छ, शुभकामना छ। यहाँहरूको ठाउँ रुकुममा आउन पाइयो। रुकुमको मुसिकोट यस्तो रमणीय ठाउँमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति, हामीले असाध्यै माया गर्दै हाम्रो प्रस्तुति हेर्नका लागि आउनुभएकोमा तपाईँ भगवान रूपी सम्पूर्ण दर्शक महानुभावहरूलाई म सीताराम कटेल धुर्मुस अनि कुञ्जना घिमिरेको तर्फबाट फेरि पनि हामी नमन, फेरि पनि हामी नमस्कार गर्न चाहन्छौँ। अब म त खड्काजी, तपाईँहरूलाई थाहा छँदैछ, खड्काजीको यहाँ फेरि यस्तो खतरा सम्बन्ध जोडिएको छ नि। हाम्रो रुकुम उद्योग वाणिज्य सङ्घको अध्यक्ष कुलबहादुर खड्का पनि खड्काजी, उपाध्यक्ष पलबहादुर खड्का होइन त, दलबहादुर खड्का पनि खड्काजी, म खड्काजी, खड्काजी। हामी यत्रो तिनजना खड्काजी आइसकेपछि आजको कार्यक्रम पनि खत्रै हुन्छ। एकछिन पछाडि अब हामी हाम्रो प्रस्तुति लिएर आउने नै छौँ। तपाईँहरू त्यही धुर्मुसे र सुन्तली हेर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। त्यही प्रस्तुति हेर्नका लागि धेरै टाढा टाढाबाट कतिको त घरको काम छोडेर आउनु भएको होला, कतिको लुगा धुनु थियो होला, कतिको भाँडा माझ्नु थियो होला, कतिको गाईलाई घाँस हाल्नु थियो होला, कतिको भैँसीलाई घाँस हाल्नु थियो होला, एकछिन पछाडि गाई दुहुन जानु छ होला, एकछिन पछाडि भैँसी दुहुन जानु छ होला, एकछिन पछाडि घरको काम गर्न जानु छ होला। सारा काम छोडेर पनि हामीलाई हेर्न आउनु भएकोमा हामी यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र विगत केही समय हामी आफ्नो कलाकारिताबाट ओझेल परेका थियौँ। केही वर्ष अगाडि यहाँहरू धेरैलाई थाहा छ, 2072 सालको भूकम्प गए पश्चात हामी धेरै भूकम्प पीडितहरूको घर बनाउनतिर लाग्यौँ। तराई डुब्दाखेरि तराईमा पीडामा रहेका पीडितहरूको वासस्थानका लागि बस्ती निर्माण गर्न लाग्यौँ र पछिल्लो समय चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हामी होमिरहँदाखेरि हामीले चाहेर पनि तपाईँहरूलाई हँसाउन सकेका थिएनौँ। र अस्ति यही रुकुम र जाजरकोटमा भूकम्प जाँदा पनि हामीलाई दुःख लाग्यो, तर हामी सहयोगी बन्न सकेनौँ। हामी त्यस्तै पीडामा गुज्रिरहेका थियौँ। निरन्तर हामी सामाजिक कर्ममा होमिरहँदा पनि धेरैतिरका पीडाहरूमा मलमपट्टि लाउन हामीले सक्ने अवस्था पछिल्लो समय बनेको थिएन। र अब आगामी दिनमा हामी यसरी नै निरन्तर तपाईँहरूलाई हँसाउनका लागि आफ्नो पेसालाई निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। अब तपाईँहरू हाम्रो यो भाषणभन्दा बढी प्रस्तुति हेर्न आतुर हुनुहुन्छ। कुञ्जनाले निवेदन गरे जस्तो हाम्रो प्रस्तुति अहिले जुन हामी प्रहसन भन्छौँ यसलाई, त्यो प्रहसनलाई चाहिँ यहाँहरूले कुनै पनि मोबाइल भिडियो क्यामेरा र कसैले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ भने त्यो प्रस्तुति मात्रै हो, अरू होइन।
त्यो प्रस्तुतिमा चाहिँ यहाँहरूले सबैले क्यामेरा बन्द गरेर हामीलाई साथ दिन अनुरोध गर्दै अब केही छिन पछाडि हामी त्यही प्रस्तुतिका लागि, त्यही धुर्मुसे कट्टु लाउनका लागि र त्यही सुन्तलीको चोलो लाउनका लागि हामी एकछिन ओझेल पर्छौँ है त। ल धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैको घरमा यस्तै मिलेको हो जोडी लोग्ने र।